यो अभियान यसो बाहिरबाट हेर्दाखेरि किताब बेच्दै हिँडेको जस्तो देखिन्छ। किताब बेच्ने काम, किताब लेख्ने काम त धेरैले गरेछन्। यो मेरो आत्मकथाको किताब हो। अहिले बजारमा जाने हो भने धेरैको आत्मकथाको किताब पसलमा पनि पाइन्छ। त्यसकारणले यो सरसर्ती हेर्दाखेरि यो चाहिँ एउटा किताब बेचेको जस्तो, घुमेको जस्तो देखिन्छ, तर यसको उद्देश्य चाहिँ निकै गहिरो छ, निकै गहिरो छ। र यो कसरी गहिरो छ त्यो म बताउन चाहन्छु। पहिलो कुरा, यो किताब बेच्ने तत्कालीन कारण, लेख्ने पनि बेच्ने पनि, किनभने म कुनै लेखक होइन। मैले यो किताब के अरे पहिल्यैदेखि लेखेर राखेको पनि होइन, अनि लेखक पनि होइन। मैले यस्तो किताब सिताब केही लेख्दैन, तर आवश्यक परेपछि जे पनि गर्नुपर्छ। भाइ बहिनीहरूलाई एउटा यो सन्देश यो पनि हो, आवश्यक पर्यो भने जिन्दगीमा चाहिँ गर्दिनँ भनेको कुरा पनि गर्नुपर्ने हुन्छ। यो किताब लेख्ने भनेर मलाई धेरैले पहिल्यैदेखि अनुरोध गर्थे, मैले लेख्दै लेख्दिनँ, पछितिर लेखौँला भनेर भन्थेँ, तर अहिले त आफैले लेख्नु पर्यो। किन लेख्नु पर्यो भन्ने कुरा, यसको तत्कालीन कारण चाहिँ वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने। अब त्यो कारखानाको बारेमा धेरैलाई थाहै छैन, होइन? नयाँ मान्छेलाई त थाहै छैन, पुरानो पुरानो मान्छेहरूलाई थाहा हुनसक्छ। त्यो किन थाहा छैन भने त्यो कारखाना 2024 सालमा रुस सरकारले नेपाल सरकारको लागि बनाइदिएको, कृषिका औजारहरू बनाउनु पर्यो भनेर। अनि 24 सालमा बनाएको कारखाना 2049 सालसम्म, तिमीहरू जन्मेको पनि थिएन, चलेको। अनि 2049 सालदेखि यो 2080 सालसम्म बन्द भएको, एकदम बन्द भएको कारखाना कस्तो होला यसो अड्कल गर, कल्पना गर्नु। कुनै पनि चिज 30 वर्षसम्म चलेन भने त्यो चाहिँ ध्वस्त हुन्छ, त्यो मर्यो, मरेर पनि अब धुलो पिठो भइसक्यो। त्यस्तो कारखानालाई सञ्चालन गर्ने भनेर यो किताब लेखेको हो। अब विश्वास लाग्दैन कतिलाई, विश्वासै लाग्दैन, किनभने यसरी 30 वर्षसम्म नचलेको, त्यसमा पनि मसिनहरू हो, कारखाना भनेपछि मसिनहरू छन्। ती मसिनहरू कुनै पनि मसिन अब यसरी त्यत्रोसम्म वर्षसम्म नचलेपछि त त्यो जाम भएको हुन्छ, खत्तम भएको हुन्छ, ख्याल आएर सिद्धिन्छ भन्ने छ। र त्यो कारखानालाई सञ्चालन गर्ने एउटा के भन्ने कुबुद्धि भनौँ कि अब यस्तो आयो होइन, सुबुद्धि चाहिँ होइन यो है। सुबुद्धि भएको भए त सुबुद्धि बुद्धि भएको मान्छेहरूले यो कारखाना चलाउनै थिएन क्या। अब यो बुद्धि आएन, अनि त्यसपछि कारखाना चलाउने जिम्मा लियो, अनि त्यो जिम्मा चाहिँ हामीलाई सरकारले दियो। हामी आफै माग्न गएको चाहिँ होइन, कसैलाई यो कारखाना चलाउन दिनु पर्यो हजुर भनेर चाकरी गरेर माग्न गएको चाहिँ होइन, सरकारले नै भनेपछि अब ल चलाउँ भनेर यो चलाउने सम्झौता भयो। सम्झौता भयो, राम्रो सम्झौता भयो। सरकारले सहयोग गर्ने अनि हामीले चलाउने भनेपछि त राम्रो सम्झौता भयो त्यो। तर सरकारले सहयोग गरेन। यो कारखाना हामीले सम्झौता भइसकेपछि 10-11 महिना लगाएर त्यहाँ भएका सम्पूर्ण ठुला ठुला मसिनहरू खोलखाल गरेर मर्मत गरेर हेर्दाखेरि अधिकांश मसिनहरू चल्ने भए। अनि अधिकांश मसिनहरू चल्ने भएपछि त्यसको खर्च पनि हामीले नै गऱ्यौँ, राष्ट्रिय आविष्कार केन्द्रले गर्यो। र राष्ट्रिय आविष्कार केन्द्रले खर्च गरेर सरकारलाई त्यो खर्च यसरी खर्च हुँदैछ, ल पैसा पनि दिनु पर्यो बेला बेलामा भनेको, पैसा दिने त छाँटै ल्याएन, ढङ्ग नै ल्याएन के। सरकारलाई पैसा दिने भनेपछि एकदमै दाँतबाट पैसा नचुहुँदो रहेछ होइन। अब नल्याएपछि हामी आफैले यो सञ्चालन गर्ने। हामीले प्रष्टसँग सरकारलाई भनेका छौँ, यो कारखाना अब सरकारको बुद्धि आएन, पैसा के अरे खर्च गर्न मन छैन भने हामी आफैले यो सबै जनता मिलेर यो कारखाना चलाउँछौँ।
भनेर यो कारखाना चलाउने एउटा जिम्मेवारी लियो। यो जिम्मेवारी छोडेको भए नि हुन्थ्यो, किनभने सरकारले सम्झौता अनुसारको सहयोग नगरेपछि किन चलाउने भनेर छोडे पनि हुन्थ्यो, तर हामीले छोडेनौँ। र कारखाना चलाउनुको लागि अब पैसा चाहियो, मर्मत गर्नुको लागि त 1 करोड 25 लाख रुपियाँ जति हामी राष्ट्रिय आविष्कार केन्द्रले नै खर्च गरेर मर्मत त गरियो, तर अब चलाउनलाई त पुँजी चाहियो। पुँजी खोज्ने क्रममा यो किताबको जन्म भएको हो। लेख्नु पर्यो। त्योभन्दा अगाडि मैले केही लेखाएको थिएन, जीवनीको बारेमा केही लेखाएको थिएन, किनभने जीवनी लेखौँला भन्ने सोचेको पनि थिएन। नसोचेको कुरा पनि गर्नु पर्दो रहेछ भन्ने कुरा सम्झ। अब यो किताब लेखेर बेच्ने, बेचेर चलाउने, यो चाहिँ फेरि सबैलाई चाहिँ हँसाउने भन्छ नि, एकदम जोकर जस्तो कुरा भयो। किनभने किताब लेखेर बेचेर अनि आएको पैसाले कारखाना कसैले पनि चलाएकै छैन। कारखाना चलाउन त थोरै थोरै 10-20 लाख 40-50 लाखले हुने कुरै भएन। अब किताब लेखेर कति पैसा आउँछ र भन्ने अब सबै नेपालीहरूले त्यसो भन्न थाले, मेरो साथीहरूले पनि भन्न थाले, विश्वास गरेनन् कसैले। तर मेरो भनाइ के थियो भने जति आउँछ थप थप हुन्छ, कमसेकम केही नहुनु भन्दाखेरि त अलिअलि आए पनि त ठिकै हुन्छ नि भन्ने हिसाबले चाहिँ यो किताब लेखेर बेच्न थालेको हो। र हाम्रो उद्देश्य के हो भने यो किताब नेपालको जनसङ्ख्याको 1% चाहिँ जनताले, नेपालीले यो किताब किनिदिनुहोस् भन्ने चाहिँ अहिले यो अभियान चाहिँ यो हो। धेरै प्रतिशत भनेका छैनौँ, 1% भए पुग्छ भनेका छौँ। किनभने 1% भनेको 3 लाख हो, 3 करोड नेपाली छन् जनसङ्ख्या छन्, र 1% भनेको 3 लाख हो। 3 लाख प्रति यो किताब बेचियो भने 15 देखि 20 करोड रुपियाँ बच्छ, र 15 देखि 20 करोड रुपियाँ बच्यो भने कारखाना राम्रैसँग सुरुवात हुन्छ। धेरै ठुलो त बन्दैन, तर राम्रोसँग सुरुवात हुन्छ र आगामी दिनहरूमा फेरि कुनै न कुनै आइडिया निकालेर चाहिँ अगाडि बढाउँला भन्ने चाहिँ उद्देश्य हो। त्यही भएर किताब बेच्दै हिँडेको आज 82 दिन भयो र अहिलेसम्म 70,000 भन्दा बढी किताब बेचिसकियो। अब नेपालको धेरै ठाउँ घुम्नु छ। यो हो यसको तत्कालीन अभियान। अब यो अझै पनि कतिलाई विश्वास लाग्दैन, तर पनि अब 1-2 वर्षमा थाहा हुन्छ यो हुन्छ कि हुन्न भन्ने कुरा। हाम्रो भनाइ के हो भने जसरी पनि हुन्छ, जसरी पनि गरेरै छाड्ने हो भन्छु। र यसको लागि तर हामीले मात्रै भन्नु त होइन, हामी सबैले गर्नुपर्ने हुन्छ, सबैले मिलेर यो काम गर्ने भनेर अगाडि लागेको हो र सबै गाउँ गाउँ, सहर बजार, बस्ती घुमेको हो। अब यो तत्कालीन कारण भयो, तर योभन्दा यो सानो कारण, सानो उद्देश्य भयो एउटा कारखाना सञ्चालन गर्ने, कारखाना सञ्चालन गरेर केही कृषिका औजारहरू उत्पादन गर्ने। अब भनौँ न अहिले भारत र चीनबाट कृषिका औजारहरू आइरहेका छन्, नेपालमा केही बनेको छैन। अब ती कृषिका औजारहरू मध्ये 5-10% औजार पनि के अरे यहाँ कारखाना चलाएर उत्पादन गर्न सकियो भने कमसेकम त्यति आयात चाहिँ कम हुन्छ, आयात घट्ने भयो त्यति 5-10%, त्यसले चाहिँ अर्थतन्त्रलाई अलिअलि टेवा पुर्याउला, 500-700 जनाले रोजगारी पाउलान्, त्यति हो अहिलेलाई। काम त ठुलो, धेरै ठुलो कुरा त होइन, तर यसको उद्देश्य यो भन्दाखेरि पनि ठुलो उद्देश्य मैले राखेको छु र त्यो उद्देश्य भनेको भाइ बहिनीहरूको सोचाइ परिवर्तन गर्न सकिन्छ कि भन्ने ठुलो सोचाइ हो यो किताबको माध्यमबाट। किनभने सोचाइ परिवर्तन गर्न सकियो भने उपलब्धि ठुलो हुन्छ, त्यो कारखाना चलाएको भन्दा उपलब्धि ठुलो हुन्छ। अब भाइ बहिनीहरूले भन्ला हाम्रो सोचाइ किन परिवर्तन गर्नु पर्यो, हामी आफै सक्छौँ नि भन्ला, होइन? त्यो पनि ठिकै छ। आफ्नो सोचाइ आफैले परिवर्तन गर्न सकियो भने त्यो सबैभन्दा राम्रो भयो। तर कतिलाई चाहिँ सोचाइ परिवर्तन गर्नको लागि अलिकति चाहिँ प्रेरणा पनि चाहियो र भाइ बहिनीहरूलाई यो प्रेरणा दिनको लागि यो किताब लेखेको हो। अब किताब लेख्नै परेपछि किताब लेख्नै परेपछि कसलाई टार्गेट गरेर लेख्ने भन्ने हुन्छ। अब म साहित्यकार होइन, साहित्यकारहरूलाई टार्गेट गर्ने, एकदम पढे लेखेका विद्वानहरूलाई टार्गेट गर्ने लेख्न चाहिँ आउँदैन, किनभने म साहित्यकार होइन, कुनै ग्रन्थ यस्तो लेखेको होइन, अनि कुनै राजनीति शास्त्र लेखेको पनि होइन, यो त्यो पनि आउँदैन, लेख्न आउँदैन। भनेपछि मैले त्यति बेला यो किताब लेख्न जब सुरु गरेँ, मैले चाहिँ भाइ बहिनीहरूलाई नै टार्गेट गरेर लेखेको हो। र यो किताब कमाउनु पर्यो, जब आफैले कमाउने दिन आउँछ तब चाहिँ बल्ल जिन्दगी सुरु हुन्छ, खास जिन्दगी सुरु हुन्छ, अनि अनेकौँ चिज गर्नुपर्ने हुन्छ। भने जस्तो जागिर पाउँदैन, जागिर खोजी मर्दाखेरि पनि पाउँदैन। अनि आफूले सोचेको आँटेको कुरा पुग्दैन, अनेक अनेक कुराहरू आँटिन्छ, सपनाहरू देखिन्छ, त्यो सपनाहरूलाई पनि पुरा हुँदैन, अनि निराशा होइन्छ, हरेस खाइन्छ, अब के गर्ने के गर्ने, कता जाने, कसो गर्ने भन्ने हुन्छ। त्यस कारणले त्यति बेला चाहिँ भाइ बहिनीहरूलाई यो किताब पढेर हौसला मिलोस्। अहिले पढ्यो भने त्यति बेलासम्म हौसला आउँछ, त्यस कारणले अहिले पढ्नु सकेसम्म भन्ने कारण त्यो हो। किनभने त्यो आउने जिन्दगीमा यो चाहिँ आइरहेछ, पक्कै आउँछ, त्यसले छोड्दैन। त्यस कारणले त्यस्तो कुराहरूलाई भाइ बहिनीहरूलाई हौसला दिनको लागि यो किताबमा मैले मेरो आफ्नै उदाहरण लेखेको छु। आत्मकथा भनेपछि मेरो आफ्नै उदाहरण भयो। मैले जीवनमा कस्ता कस्ता कुराहरू गरेँ, खास गरी धेरैजसो सामाजिक कुराहरू, सामाजिक कामहरू गरेको हो मैले। मेरो व्यक्तिगत जीवनमा त खास केही गरेको छैन व्यक्तिको लागि। जीवनमा गरेका अनेकौँ समाज सेवाका कामहरू, सामुदायिक विकासका कामहरू गर्दाखेरि एउटा स्वयंसेवकको रूपमा त्यो पनि जागिर खाएर होइन, गर्दाखेरि कस्ता कस्ता किसिमका हन्डरहरू समस्या खानु पर्यो, ठक्कर खानु पर्यो, समस्यासँग जुझ्नु पर्यो र त्यो समस्यालाई जुधेर कसरी चाहिँ मैले समाधान गरेँ भन्ने कुरा यसमा छ। र यो एउटा उदाहरण बन्छ। यो उदाहरण हेरेर भाइ बहिनीहरूले पनि त्यसो गर्न सकिन्छ। अनि सपनाको कुरा गर्ने हो भने मैले त एकदमै असम्भव लाग्ने सपनाहरू पनि देख्थ्यो, देखेकै हो। अहिले पनि कुरा गर्ने हो भने यो वीरगन्जको कृषि औजार कारखाना चलाउने भन्ने कुरा कतिको लागि त्यो असम्भवै कुरा हो र मैले त्यति असम्भव देख्दैन कि असम्भव जस्तो कुरालाई पनि त्यति साह्रो असम्भव देख्दैन, किनभने कुनै पनि समस्याको समाधान दिमाग लगाएर सोच्यो भने निस्किन सक्छ भन्ने कुरामा म विश्वास गर्छु। दिमागै लगाइएन, सोच्दै सोचिएन, समस्याको समाधान खोज्दै खोजिएन, आफ्नो सपना पुरा गर्नको लागि निरन्तर प्रयासै गरिएन भनेदेखि त आफै हुँदैन। त्यस्तो कुराहरू मैले आफूले देखेको सपनाहरू पनि मैले चाहिँ कसरी पुरा गरेँ भन्ने कुराहरू यसमा देखाएको छु। र जीवनमा अनेकौँ मोडहरू आउँछ, एकदम सोच्दै नसोचेको अवस्था पनि आउँछ। जीवन चाहिँ अगाडि बढिरहेको हुन्छ अनि कुनै न कुनै चाहिँ एकदमै ठुलो तगारो आएर अगाडि बस्छ। त्यति बेला के गर्ने? चुप लाएर बस्ने कि अझै अगाडि बढ्ने? त्यस्तो उदाहरणहरू, त्यस्ता मोडहरू मेरो जिन्दगीमा पनि धेरै आएका थिए। कस्ता कस्ता मोडहरू आए, त्यो मोडहरूलाई मोड आयो भने अथवा तगारो, ठुलै तगारो आयो भनेदेखि घुमेर भए पनि अगाडि बढ्नुपर्छ। त्यही बसिराख्यो भनेदेखि त अगाडि त बढिँदैन। त्यस कारणले त्यसरी चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा एउटा उदाहरण यो पढ्यो भने रमाइलै हुन्छ होला भन्ने मेरो विश्वास हो र त्यसबाट केही सिकिन्छ होला भन्ने पनि मेरो विश्वास हो। र भाइ बहिनीहरूले यो किताब किनेर पढ्यो भने राम्रो हुन्छ। अब कसैलाई जबरजस्ती किताब पढाउन त सकिँदैन। कतिले भन्ला यहाँ कोर्सको किताब त पढ्न भ्याएको छैन, अनि तपाईँको चाहिँ के अरे यो जीवन कथा कहाँ पढ्ने भन्ला, त्यो पनि ठिकै छ। कोर्सको किताब पढिसकेर पढे पनि हुन्छ होइन, तर पढ्यो भने खेर जाँदैन। यति कुरा केही न केही यसबाट सिकिन्छ भन्ने हिसाबले भाइ बहिनीहरूलाई एकदमै प्रेरणा दिनको लागि, प्रोत्साहन गर्नको लागि, एउटा आइडिया दिनको लागि, मोटिभेट गर्नको लागि यो किताब लेखेको हो। र यो किताब पढेर भाइ बहिनीहरूले जीवनमा आफ्नो सोचाइ परिवर्तन गरेर मैले जस्तै केही सङ्घर्ष गरेर अगाडि बढ्न सिक्यो भने त्यसको उपलब्धि ठुलो हुन्छ। मैले भन्ने गरेको कुरा के छ भने धेरै होइन, 10-15 हजार युवाहरूले पनि यो किताब पढिसकेर आफ्नो सोचाइ परिवर्तन गरेर जीवनमा मैले जस्तै सङ्घर्ष गर्न सिक्यो भने त्यसको उपलब्धि धेरै ठुलो हुन्छ र यो वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेको उपलब्धिभन्दा त्यो उपलब्धि ठुलो हुन्छ। त्यस कारणले यसलाई मैले ठुलो उद्देश्य मानेको छु। भाइ बहिनीहरूको सोचाइ कति परिवर्तन गर्न सक्छ यसले, अब त्यो पनि मेरो लेखाइमा ढङ्ग पर्ने हो, अब कतिको ढङ्ग पुगेको छ थाहा छैन है। अब त्यो कुरा हेर्नु, यो भयो एउटा ठुलो उद्देश्य। दोस्रो उद्देश्य चाहिँ, दोस्रो ठुलो उद्देश्य पनि छ। त्यो उद्देश्य चाहिँ के हो भने नेपालको नागरिकहरूमा, आम नागरिकलाई मैले के गर्न चाहिरहेको छु भने मातृभूमिको लागि, मातृभूमिलाई राम्रो बनाउनको लागि, मातृभूमिलाई नराम्रो बनाउनको लागि होइन, आफ्नो मातृभूमिलाई राम्रो बनाउनको लागि सानो सहयोग गर्ने एउटा चेतना बढोस् भन्न चाहन्छु। सानो सहयोग कतिले के ठान्छ भने हामीले के गर्न सक्छु र भनेर ठान्छ के। अनि ठुलो ठुलो धेरै धेरै धनी धनीले मात्रै के अरे मातृभूमिलाई चाहिँ सहयोग गर्न सक्छ भन्ने ठान्छ, तर जोसुकैले पनि मातृभूमिलाई सानो सहयोग गर्न सक्छ र सबै मिलेर मातृभूमिलाई राम्रो बनाउन सानो सहयोग गर्यो भने पनि त्यसले चाहिँ ठुलो उपलब्धि दिन्छ। उदाहरणको लागि यो किताब भयो, एउटा किताब 750 रुपियाँ हो र एउटा नागरिकले अहिले नेपालको नागरिकहरूमा अधिकांशले यो 750 रुपियाँ किन्नु सक्छ, तिर्नु सक्छ। 700 रुपियाँ किनेर यो पढ्नु पनि सक्यो अनि यो किताब चाहिँ किनेर सहयोग गर्न सक्छ। अब 750 रुपियाँले के हुन्छ, अब त्यो हेर्छु म भन्छु। 750 रुपियाँ भनेको एउटा सानो रकम हो। यो रकम धेरैले किनेर, अहिले मैले भने 3 लाख प्रति 1% नेपालीले किनिदियो भने कति भयो, 15-20 करोड रुपियाँ भयो। 4 लाखले किन्यो भने त झन् धेरै भयो। अब यो रकमले के हुन्छ त भन्दाखेरि वीरगञ्जको कृषि औजार कारखाना जो चाहिँ 30 वर्षसम्म मरेर धुलो पिठो भएर छ, अब त्यो कारखाना बिउतेर चलेर कृषकहरूको लागि चाहिने उपकरणहरू आउँछ र यो उपकरण भनेको यो काठमाडौँमा बस्ने मान्छेलाई चाहिने होइन। यो उपकरण भनेको त यही हाम्रै गाउँघरमा किसानहरूलाई चाहिने उपकरण बनाउन खोज्या हो, कोही अमेरिकाको लागि उपकरण बनाउन खोजिदिया होइन। र त्यो उपकरणहरू आएर गाउँघरका किसानहरूलाई चाहिँ कृषि गर्नको लागि, खेती गर्नको लागि सहयोग पुग्यो भने भोलि के भन्न सकिन्छ भने ए हामी सबै मिलेर त्यस्तो कारखाना पनि त चलाउन सकिँदो रहेछ त। त्यो 30 वर्षसम्म नचलेको कारखाना चलाउन सकिँदो रहेछ। त्यसमा 750 रुपियाँ त हो नि हामीले योगदान गरेको भन्न सकिन्छ। भोलि त्यो कारखानाबाट आएको औजारहरू यो गाउँघरमा आएर, यो बजारमा आएर किसानहरूले किनेको प्रयोग गरेको देखियो भने के भन्न सकिन्छ भने त्यो कारखाना बनाउनको लागि हामीले पनि एउटा सानो सहयोग गरेको थियौँ 750 रुपियाँको भनेर भन्न पाइयो। अनि एउटा उदाहरण बन्छ, राम्रो उदाहरण बन्छ कि सबै जनता मिलेर थोरै थोरै पैसा जम्मा गरेर पनि एउटा कारखाना त बन्दो रहेछ, चल्दो रहेछ र उत्पादनै हुँदो रहेछ त भन्ने एउटा उदाहरण बन्छ र नागरिकहरूमा एउटा चेतना बढ्छ। त्यो चेतना भनेको राष्ट्रको लागि थोरै भए पनि सहयोग गर्दाखेरि राम्रै त्यसको नतिजा निस्किँदो रहेछ भन्ने कुरा एउटा उदाहरण बन्छ र नागरिकहरूमा चेतना बढ्छ र नागरिकहरूमा यस्ता किसिमका सानो सहयोग गर्ने पनि चेतना बढ्यो भने नेपाललाई चाहिँ एउटा विकसित देश बनाउन धेरै वर्ष लाग्दैन, 15-20 वर्ष लाग्ला, 20-25 वर्ष लाग्ला, त्योभन्दा धेरै लाग्दैन। यही हो यसको उद्देश्य, यो किताब बेचेको उद्देश्य होइन। तपाईँहरूले पनि किताब किन्न चाहनुहुन्छ भने आफ्नो साथीभाइलाई पनि भनिदिनुहोस्, मन पर्यो भने यसको उद्देश्यहरू साथीभाइहरूलाई। यो गुल्मी जिल्लामा आएको छु, गुल्मी जिल्लाभरि को कोलाई भनिदिने हो, तपाईँहरूले भनिदिनुहोस्। अनि विद्यार्थी भाइ बहिनीहरूले पनि किताब किन्न चाहने हो भने खोल्तीबाट पैसा छ कि छैन थाहा छैन, होइन? कतिको त छैन होला, पक्कै पनि छैन। बिहान बिहान 750 रुपियाँ लिएर आएको छैन होला, तर विद्यार्थीलाई 700 रुपियाँ हो, विद्यार्थीलाई चाहिँ 700 रुपियाँ हो। म विद्यार्थी भनेपछि 700 रुपियाँ किन्न पाइयो, होइन? अब त्यो 700 रुपियाँ पनि छैन भने के गर्ने? किताब किन्न मन लाग्यो, होइन, तर अहिले 700 रुपियाँ छैन भनेदेखि के गर्ने भन्दाखेरि उपाय एउटै छ, त्यो भनेको घरमा बाबुआमालाई भन्ने फेरि। किनभने अहिलेसम्म त बाबुआमाकै कमाइमा बसिरहेछ, पढिरहेछ, होइन? त्यो घरमा गएर 700 रुपियाँ चाहियो, किताब पढ्न मन लाग्यो भनेपछि बाबुआमाले 700 रुपियाँमा त्यति कन्जुसाइ गर्दैनन् होला। किनभने हामी चाहिँ एक दुई दिन यतै हुन्छौँ, यतै वरिपरि घुम्ने हो, को कोले कता कता बोलाउँछ त्यहाँ जाने हो, किताब बेच्ने अनि व्यापार गर्ने, होइन? अब रमाइलोको व्यापार छ यो। त्यस कारणले त्यो आजै नकिने पनि भोलि पनि किन्न सकिन्छ। फेरि यो त क्याम्पस पढ्ने विद्यार्थीहरू हो, क्याम्पसमा विद्यार्थीहरूले क्युआर पनि चलाउन जानेकै छ होला कमसेकम, होइन? अब यो क्युआर किनेर प्रयोग गरेर पनि किताब बेच्न किन्न पाइयो।